दर्शक महानुभाव नमस्कार, म दिनेश गैरे र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सपोर्ट अनलाइन टेलिभिजन। दर्शक महानुभावहरू, विभिन्न ठाउँका फरक फरक भिडियो प्रस्तुत गर्ने क्रममा यति बेला चाहिँ हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदान काफलबुटा भन्ने स्थानमा आएका छौँ, जहाँबाट एउटा सानो नानीको प्रतिभा आज तपाईँ समक्ष लिएर आउने जमर्को गरेका छौँ। एउटा सानो नानी छिन्, उनी एकदमै राम्रो नाच्छिन् भनिसके पछाडि हाम्रो टिम उक्त स्थानमा पुगेको थियो। दर्शक महानुभावहरू, हामी फरक फरक ठाउँबाट फरक फरक विषयवस्तु उठान गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले लिएर आएको नानीलाई एकदमै तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सपोर्ट गर्न नबिर्सिनुहोला। साथसाथै यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब भिडियोतर्फै लागौँ। तिम्रो नानु, तिम्रो नाम के हो?
मेरो नाम रूपा घिमिरे हो।
कक्षा कतिमा पढ्छौ?
कक्षा 5 मा पढ्छु।
कक्षा 5 मा पढ्छौ। आज हामी तिमीहरू भैलो खेलेको रहेछौ, भैलो खेलेको ठाउँमा तिमी एकदमै राम्रो नाच्छौ अरे भन्ने थाहा पाइसकेपछि आएका छौँ है। आज तिमी नाचेर सबै दर्शक महानुभावहरूलाई देखाइदिनुपर्छ है। दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी पाणिनी गाउँपालिका साबिक मैदान 7 काफलबुटामा रहेको श्री पाणिनी झुमादेवी सृजनशील बाल क्लबको देउसी भैलो कार्यक्रमको समापनमा आइरहँदा यो ठाउँबाट एकदमै राम्रो नाच्छिन् नानी नाच्छिन् भन्ने थाहा पाइसकेपछि हामी भिडियो लिनको लागि यो ठाउँमा आएका छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ उक्त नानीको लागि साथ दिनको लागि कसैले मादल बजाइराख्नु भएको छ, कसैले झाली बजाइराख्नु भएको छ, कसैले ताली पड्काइराख्नु भएको छ। यसैबीच मादल बजाइराख्नु भएका आदरणीय समाजसेवी हुनुहुन्छ, उहाँलाई परिचय लिँदै यो नानीको बारेमा यहाँले यहाँको नाच कस्तो छ भनेर म सोध्न चाहन्छु। तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार,
हजुरको नाम परिचय बताइदिनुहोस् न।
मेरो नाम लक्ष्मण गैरे।
हजुरको लक्ष्मण गैरे। अनि यो ठाउँमा यो हाम्रो सानो नानी एकदमै राम्रो नाच्छिन् भन्ने सुनिएर हामी आएका छौँ। यो नानीको बारेमा के भन्न चाहनुहुन्छ?
नानी अब हाम्रो पालामा
के लाग्छ यिनी नानी के लाग्छ यी नानीले चान्स पाइन् भने?
होइन, चान्स पाएन भने यिनी धेरै माथि पुग्ने थिइन्।
हजुर
हाम्रो पालामा यस्तो थिएन। अब हाम्रो पालामा यिनी अपर्च्युनिटीहरू थिएन। अहिले धेरै नानीहरूको पालामा अब सबै चिज यता अब भिडियोहरू लिएर दुनियाँभर हेर्दाखेरि अब सिक्ने मौका पनि पाइरहेका छन्। हाम्रो पालामा यिनी देख्ने यिनी भिडियोहरू भयो, यिनी गीतहरू भयो, सुन्न पनि हामीलाई धेरै सहज गाह्रो थियो।
अहिले धेरै सहज छ, युट्युब भयो, अब अनलाइनबाट, अब गुगलबाट भयो, जेबाट पनि अहिले हेर्न सक्ने सम्भावना हुँदाखेरि नानीहरू धेरै अगाडि बढेका छन्। अझै राम्रो गर्दै जाऊ, प्रगति गर्दै जाऊ।
हस्, अब अर्को गीतमा ल फेरि यिनलाई नचाम ल। नानुलाई यति राम्रो नाच्छिन् भन्नुभयो सबैले, घर बाबा मम्मीले के भन्नुहुन्छ? कति राम्रो नाच्छौ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
घर।
राम्रो नाच्छौ भन्नुहुन्छ। अनि कतिमा पढ्छौ तिमीले?
मैले 5 क्लास।
5 क्लासमा। अनि यो यति राम्रो नाच्न कसले सिकाइदियो तिमीलाई?
म त आफै सिकेँ।
आफै सिकेको। अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा मम्मी, बाबा, भाइ, दिदीहरू। म
अनि तिमीलाई यो यहाँ आएका सम्पूर्ण साथीहरूले एकदम राम्रो नाच्छौ भनेर भन्नुभएको छ। ल अर्को गीतमा नाचौँ है ल। अनि नानी यति राम्रो नाच्दी रहेछौ, तिमीलाई गीत गाउन पनि आउँछ?
आउँछ।
ल एउटा गीत गाइदेऊ त ल।
आज यतै बस बसी जाउँ क्या हो, यति मान्छेको नाम क्या हो, छेउमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दा छ।
गीत पनि राम्रो गाउँदो रहेछौ, अर्को गीत गाउन आउँछ?
अनि यो भिडियो हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु?
सबैहरूले मलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै धन्यवाद गर्छु।
हस्, धन्यवाद है।